हाम्रा पुर्खाहरूले देखाएका बाटोलाई बिराएर त यो तनावहरू झेलेका हुन् नि। हिजो सबै कुराको अभाव थियो, बिहान खाना खाएपछि बेलुका खाना खाने बेलामा नि मात्र मान्छे पुग्थ्यो होइन। खाना कुरादेखि लिएर बस्ने हरेक कुरामा व्यक्ति भौतिकताको अभावमा बसेका थिए, तर आध्यात्मिक रूपमा सम्पन्न थिए, मान्छे खुसी थिए। अब अहिले ती पुर्खाहरूले देखाएका बाटोहरूलाई बिराए। प्रायः जसो हरेक घरका कहानीहरू हेर्नुहोस्, मातापिताले भनेको कुराहरू सन्तानहरूले टेर्दै टेर्दैन, त्यो बाटो नै उनीहरूले हिँड्नै चाहँदैन। त्यस कारणले गर्दाखेरि एउटा व्यावहारिक रूपमा नै हामीले जुन प्राचीन जीवनशैली थियो, प्राकृतिक जीवनशैली थियो, त्यसलाई हामीले छोड्दै आयौँ। त्यस कारणले नै गर्दा एउटा हैरानी बढेको कारण हो। अनि अर्को चाहिँ जस्ता हाम्रा पुर्खाहरूले शिक्षामा अलिकति कमी जस्तो देखिए तापनि यो केही पुस्तामा आध्यात्मिक ज्ञानले चाहिँ भरिपूर्ण थिए। अन्याय कसैप्रति गर्नु हुँदैन, जुन एउटा यो विशेष ज्ञान थियो नि, त्यस कारणले गर्दा कहिले पनि उनीहरूले त्यो आफूलाई पछुतो मान्नै परेन। तर अहिलेको पुस्तामा तत्कालको सफलता हेर्छन्, त्यसको दीर्घकालीन असर के हुन्छ भन्ने विचार गर्दैन। त्यस कारणले नै गर्दा व्यक्ति हैरानी, समस्या आदि बढी झेल्नु परेको हो।